नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। गोर्खा मिडियाको बैंक खाताबाट रवि लामिछानेले पत्नी निकिता पौडेललाई 35 लाख दिएको, निकिता आबद्ध गोपीकृष्ण मुभिजको नाममा दुई पटक गरेर 91 लाख रुपैयाँ दिनुको कारण के हो? आफ्नो लगानी नरहेको कम्पनीबाट आफ्नी पत्नी उनको कम्पनीलाई पैसा दिनु यो यो कारणले वैधानिक कार्य हो भनेर अब रवि लामिछानेले अदालतमा पुष्टि गर्नुपर्छ। प्रहरीसँगको जवाफमा रविले भनेका छन्, गोर्खा मिडिया नेटवर्कको उपकरण अर्डर भएको तर ती उपकरण आइ नसकेको अवस्थामा आवश्यक इक्विपमेन्ट, जनशक्ति लगायत टिभी फिल्मले उपलब्ध गराएकाले पेस्की स्वरूप गोपीकृष्ण मुभिजको तत्कालीन अध्यक्ष निकिता पौडेललाई उपलब्ध गराएको हुनुपर्छ। रविले जे जवाब दिएका छन् यसलाई कानुनी ढङ्गले नै अदालतमा प्रमाणित गर्नु अब उनको बाध्यता हो। दर्शकबिन, रवि जहाँ काम गर्थे त्यहाँ सहकारीबाट रकम आएको थियो भन्ने कुरामा रवि जानकार थिए भन्ने अहिले प्रमाणित भइसकेको छ। सहकारीबाट ऋण भनेर ल्याइएको रकमको किस्ता तिर्न रवि आफैले चेक काटेका थिए। यसरी किन चेक काट्नु भयो त भन्ने प्रश्नमा उनले चेकमा हस्ताक्षर गरेर राखेको हुन्थे, अरू कसैले बाँकी विवरण थपेर दुरुपयोग गरिदिएका होलान् भनेर जवाब दिएका छन्। अर्थात् रविले पत्नी र उनको कम्पनीलाई रकम दिएको कानुनी जवाफ हालसम्म दिन सकेका छैनन्। किस्ता तिर्न चेक काटेको सन्दर्भमा पनि अरूमाथि दोष थोपरेका छन्। यस्ता अरू पनि धेरै प्रसङ्गहरू छन् जहाँ रविमाथि लागेका आरोपहरू प्रमाणसहित प्रकट भएका छन्। दर्शकबिन, सरकारी पक्षले गरेको दाबी मात्रलाई हेर्दा यहाँ रवि उम्किन नसक्ने भनेर तर्क वितर्क भइरहेका छन्। तर यस सम्बन्धमा अर्को एउटा महत्त्वपूर्ण पक्ष पनि छ, जस्तो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 वर्ष लगाएर वाइट बडी जहाज खरिदमा भएको अनियमिततामा अनुसन्धान गर्यो, दर्जनौं मानिसहरूलाई प्रतिवादी पनि बनायो। अन्तिममा 4-5 जना नेपाली मात्रै अभियुक्त ठहरिए। मन्त्रीलाई त अदालतले सफाई नै दियो। अर्थात् सरकारी पक्षले जुन ढङ्गले यो प्रमाण हो, यो अपराध हो, यसमा यति नै सजाय हुनुपर्छ भन्दै अदालतमा दाबी गर्छ, तर अदालतले ती कुरा मान्दैन अनि दोषी भनेर प्रचार गरिएकाहरू निर्दोष प्रमाणित हुन्छन्। मानौ रवि विरुद्ध सरकारले प्रतिशोध साध्यो रे, यसले अदालतलाई फरक पर्दैन। दर्शकबिन, फैसला गर्ने बेला सहकारीको रकम जसले झिक्यो दोषी उही हो भनेर मात्रै भनिदियो भने त्यही नजिर स्थापित हुन्छ। बजारमा आआफ्नो सुविधा अनुसार मानिसहरूले तर्क गर्छन्, तर अदालतले अपवाद बाहेक सबै पक्ष विचार गरेर आफ्नो निर्णय सुनाउँछ। अब एउटा काल्पनिक सम्भावनाबारे चर्चा गरौँ। कदाचित रविले सफाई पायो भने के होला? यदि यस्तो भयो भने नेपालको राजनीतिमा एउटा जबरजस्त फेरबदल तपाई हामीले देख्न पाउनेछौँ। त्यस्तो भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको प्रमुख राजनीतिक शक्तिको रूपमा स्थापित हुनेछ। त्यो बेला काङ्ग्रेस एमालेका नेताहरू किनारा लाग्नेछन्। आज रविमाथि अनुसन्धान हुँदा जसरी रासोपाका नेता कार्यकर्ताले प्रतिशोध भनिरहेका छन्, यस्तै नारा लगाएर काङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरू पनि सडकमा टायर बाल्न उत्रिनेछन्। यस्तो होला नहोला, तर यस्तो हुने सम्भावना पनि छ, किनभने पञ्चायतकालमै कर्तव्य ज्यान मुद्दा प्रमाणित भएर 14 वर्ष जेल सजाय भोगेका केपी शर्मा ओलीको त राजनीति फर्कियो भने रविको हकमा यस्तो चाहिँ हुँदैन भनेर भन्न कसरी सकिन्छ त? अब एउटा फरक विषयमा छोटो चर्चा गरौँ। एनपिएलको फाइनल खेलपछि जनकपुर बोल्ट्सका समर्थकमाथि साम्प्रदायिक भावना बोकेर अर्को टिमका मानिसहरूले आक्रमण गरे भन्ने सम्बन्धी घटनामा ठूलो चासो छ। यति बेला भन्ने गरिन्छ कि भिडको कुनै विवेक हुँदैन, भिडको अनुहार पनि हुँदैन। यसो भन्दैमा भिडले विवेक गुमाएर गरेको दुष्कर्मलाई माफी पनि गर्न सकिँदैन। एनपिएलको फाइनल म्याच जनकपुर बोल्ट्सले जितेपछि त्यो टिमका मधेसी समर्थकमाथि अर्को टिमका हुल्लडबाजहरूले आक्रमण गरे, केहीलाई घाइते बनाए। यो घटनामा रेसिजम पनि मिसिएको छ। दर्शकबिन, भन्नका लागि त यहाँ नस्लवाद पनि भनिरहेछ, तर यो नस्लवाद नभएर साम्प्रदायिकता हो। यस्तो साम्प्रदायिक भावनाबाट गरिएको दुष्कर्मलाई कसैले पनि माफी दिनु हुँदैन। नाफाका लागि तयार गरिएका क्रिकेट टिमहरूमध्ये कुनैको नाम जनकपुरबाट राखियो, कुनै कर्णाली, कुनै सुदूरपश्चिम भनेर राखियो, तर ती टिमबाट खेल्ने खेलाडी कुनै जात, धर्म, भूगोलबाट मात्रै थिएनन्। खेल्नेमा साम्प्रदायिकता, भौगोलिकता छैन, हेर्नेमा केही पनि छैन। अनि केही हुल्लडबाज फटाहरू हानाहानमा उत्रिन्छन् भने यो क्रियाकलापमा पुरै समुदाय नै संलग्न छ भन्नु गलत हुन्छ। यस्तो हरकतमा उत्रिनेहरूलाई चाहिँ हदैसम्मको सजाय हुनुपर्छ। यस्ता खेलहरूले राष्ट्रिय एकता बलियो बनाउने हो, तर केही मूर्खहरूले समाज नै बिथोल्न खोज्छन्। अझ नेपालमा यस्तो काम बेला बखत योजना बनाएरै गरिन्छ।
क्रिकेट मैदानमा केही बदमासहरूले साम्प्रदायिकता देखाएर मधेसी युवामाथि कुटपिट गर्छन् भने यसलाई मधेसीमाथि काठमाडौँले गर्ने व्यवहार देख्नुभयो त भनेर जेनरलाइज गर्नेहरू पनि अर्को तहका फटाहाहरू हुन्। किनभने यस्तो व्यवहार काठमाडौँले देखाएको होइन, अरूले देखाएका पनि होइनन्। जसले देखाए तिनलाई छानी छानी समातेर कानुनको कटघरामा उभ्याउनुपर्छ। पीडितहरूप्रति राज्यले सहानुभूति, क्षतिपूर्ति, उपचार आदि दिनुपर्छ। नेपालका खस शासकहरूले तमाम आदिवासी, जनजाति, दलित, मधेसीमाथि सदियौंदेखि उत्पीडन गरे भनेर नेताहरूले जनता भड्काउँछन्। तर उनीहरूले खस शासकबाट खस आर्य पनि उत्पीडनमै परेका छन्, सबै खसहरूले अरू जातिमाथि उत्पीडन गरेका होइनन् भनेर भनिदिँदैनन्। उत्पीडन भनेको राज्यले लिने नीतिबाट हुन्छ। नीति नै त्यस्तै भएपछि शासक खस हो कि खस होस् कि अथवा जनजाति, सबैले त्यही नै गर्छन्। खस आर्य पहाडीबाट उत्पीडित भयो भन्दै राजनीतिको रोटी सेक्ने उपेन्द्र यादवले आफ्नो पार्टीमा यादव बाहेक अरू मधेसीलाई ढिम्किन पनि दिएका थिएनन्। अहिले पनि उपेन्द्र यादवको पार्टी समावेशी देखिँदैन। अमेरिका जस्तो विश्वको शक्तिशाली देशले आफ्नो देशलाई हजारौं जाति समुदायका मानिसहरूको साझा घर बनाउन डाइभर्सिटी भिजाको कार्यक्रम सञ्चालन गरिरहेको छ। हाम्रोमा त प्राकृतिक रूपले नै समाजमा डाइभर्सिटी छ। एकले अर्काको संस्कृति स्वीकार र सम्मान गर्ने चेतना नभएसम्म मानिसहरू साम्प्रदायिक घृणाको शिकार बन्छन्। विभिन्न जात जाति भाषाभाषी मिलेर बसे भने त्यो फुलबारी बन्छ। भड्काउने तत्त्वहरू प्रवेश गरे भने टिकापुर नरसंहार जस्ता काण्ड वर्षेनी गर्छन्। रेशम चौधरीले सिर्जना गरेका गीत सङ्गीत सुन्ने हो भने उनी नेपालका एक अमूल्य निधि जस्तो लाग्छन्। उनको सङ्गीतमा मान्छे मुग्ध हुन्छन्, उनको कलाको हर कोही प्रशंसक बन्छन्। तर यस्ता प्रतिभाशालीलाई समेत केही अवाञ्छित तत्त्वहरूले अपराध गर्न उक्साए अनि बनाइदिए नरसंहारकारी। कदाचित रेशम चौधरी नाबालिग हुन्थे भने उनको एक खत माफी पनि हुन्थ्यो होला। तर सुनियोजित घटनाको अंशियार, परिचालक, योजनाकारकै रूपमा रेशम प्रयोग भए, जसको सजाय उनी अहिले पनि भोगिरहेका छन्। आफ्नै बलबुताले, आफ्नै प्रतिभाले राष्ट्रिय पहिचान बनाइसकेका यस्ता होनहार समेत अरूबाट परिचालित हुँदा के हुँदो रहेछ भन्ने तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्गै छ। यसकारण घृणाको राजनीतिले, हिंसाको बलले आजका दिनमा कुनै पनि उपलब्धि प्राप्त हुँदैन। अब भन्नुहोला प्रचण्डले त सधैँ उपलब्धि नै हासिल गरे नि भनेर भन्नुहोला। हो, प्रचण्डले सबै पाए, उनको सपरिवारले पनि पायो, तर यसबापत देश र जनताले के के गुमाए त्यो भनिरहनु पर्ला र? जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सोमबार सामाजिक सञ्जाल एक्समा यो भिडियो राख्दै लेखेका छन्, जनमत पार्टीका कञ्चनरूप सप्तरीका युवाहरूद्वारा राज्यको नस्लवादी विभेद र जनकपुर बोल्ट्सका समर्थकमाथि कुटपिट गरेको घटनाका विरुद्धमा एक घण्टाका लागि हाइवे जाम गरेको छ। हामीलाई त यी डाक्टर साहबको विवेकमै दया जागेर आएको छ। दर्शकबिन, कुटपिटको घटनामा राज्यको दोष देखाउन तपाई जस्तो सन्त प्रकृतिको नेतालाई सुहाउँछ? युवा कुट्ने ती फटाहरूलाई न राज्यले खटाएको हो न सरकारले उक्साएको हो। राजमार्ग बन्द गर्दा केही यात्रु त पीडित भयो होलान्। अब भन्नुहोस्, किर्तिपुरमा भएको घटनामा महेन्द्र राजमार्गमा यात्रा गरिरहेका यात्रुको के दोष? टियु क्रिकेट मैदान बाहिर सुदूरपश्चिमका समर्थकले सर्लाहीका अमन कुमार सिंहलाई कुटेर दुवै हात भाँचिदिएको भनेर मधेसी आयोगले समेत घटनाको अनुसन्धान गर्न भनिसकेको छ। तर अहिले तथ्य के पनि आइरहेको छ भने अमनको हात कसैले कुटेर नभई लडेर भाँचिएको हो। एनपिएलको फाइनल खेल सकिनु अघि नै उनी राष्ट्रिय ट्रमा सेन्टरमा दिउँसो 2:12 भर्ना भइसकेका थिए। खेलपछि युवाबीच कुटाकुट भएको भिडियो त हामीले पनि देखेका छौँ, तर मामिला परिपक्व नभई सीके राउत जस्ता विद्वान नेताले यसरी मान्छे भड्काउने गरी क्रियाकलाप गर्नु शोभायमान हो र? जनताले त सडकमा टायर पनि बाल्छन्, आन्दोलन पनि गर्छन्, तर नेताले जनतालाई सही दिशा देखाउने हो नि, होइन र? मधेसीको नाममा, दलितको नाममा, पहाडीको नाममा वा कुनै पनि जाति, धर्म, सम्प्रदायको नाममा कसैमाथि हिंसा हुन्छ भने यस्तो गर्नेलाई छुट दिनै सकिँदैन। तर समाज भड्किन सक्ने घटनाहरूमा जिम्मेवार नेताहरूले संवेदनशीलता देखाएको चाहिँ खै त? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा रविको सांसद पद निलम्बन सम्बन्धमा कानुनी विरोधाभास देखिएको प्रसङ्गबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। भ्रष्टाचारीको पद सक्रिय हुँदा रविको कसरी निष्क्रिय भन्ने प्रश्न पनि उब्जिएको छ। केही तथ्यसहितको फलोअप रिपोर्ट देखाउनेछौँ। र त्यस्तै नेपाल ओलम्पिक कमिटीमा पूर्व मन्त्री जीवनराम श्रेष्ठ भाँडभैलोमा उत्रिएका छन्। खास गरी अदालत र कानुनको धज्जी उडाएको आरोप उनीमाथि लागिरहेको छ। यो विषयको पुरा मामिला पनि देखाउनेछौँ। उनीसँग यस विषयमा लिइएको जवाफ पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र त्यस्तै शैक्षिक सामग्रीको न्यु बनाएर विद्यालयमा धर्म प्रचार गरिएको एउटा प्रसङ्गबारेको रिपोर्ट देखाउनेछौँ। यो रिपोर्ट खास गरी कैलालीको लम्की चुहान नगरपालिकासँग सन्दर्भित रहेको छ। यो विषयको रिपोर्ट देखाउनेछौँ। साउदी अरबमा रोजगारीका लागि पठाउने भन्दै गुल्मीका रामु सुनारले आफ्नै दाईलाई पनि झुकाएर 50 युवाबाट करोड बढी ठगी गरेको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले आफ्ना समस्या र गुनासा राख्नको लागि सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, क्रिकेट टिमको समर्थन गर्ने नाममा साम्प्रदायिक भावना देखाउँदै एक अर्को टिमका समर्थकमाथि आक्रमणमै उत्रिनेहरूलाई सरकारले खोजी खोजी कारवाही गर्ला? गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 24% तालीमा र 76%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् आक्रमणमै उत्रिनेहरूलाई सरकारले खोजी खोजी कारवाही गर्दैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले मत व्यक्त गर्नुभएको छ। यद्यपि केही व्यक्तिहरू पक्राउ परिसकेको भन्ने किसिमको जानकारी प्राप्त भएको छ र समाचार पनि सार्वजनिक भएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। भारत र चीनले नेपाललाई नसोधी लिपुलेकलाई तीर्थयात्रु आवत जावतको केन्द्र बनाउने सहमति गरेको विषय हालै सार्वजनिक भएको छ। नेपालको लिपुलेकमा ठूला दुई छिमेकीले देखाएको यो दादागिरी विरुद्ध नेपाल सरकार बोल्छ होला? बोल्छ भन्नेले तालीमा र बोल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, रासोपा सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा केही कानुनबीच विरोधाभास उत्पन्न भएको अवस्था छ। सरसर्ती हेर्दा रविको सांसद पद निलम्बन हुनुपर्ने कुरा स्वाभाविक लाग्छ, तर कानुनी प्रबन्धतर्फ विचार गर्दा विरोधाभास पनि देखिन्छ। भ्रष्टाचारी ठहर काङ्ग्रेसी सांसद टेकबहादुर गुरुङको निलम्बित सांसद पद समेत सर्वोच्च अदालतबाट सक्रिय पारिएको नजिर एकातिर छ, अर्कोतिर गम्भीर आरोप लागेपछि थुनामा पुगी नसकेका रासोपा सभापति रवि लामिछानेको पद चाहिँ निलम्बन हुने परिस्थिति अर्कोतिर देखिन्छ। कानुनका यी दुई उल्झन बुझेपछि रासोपा पनि यति बेला अदालतमा जाने तयारीमा देखिएको छ। यो रिपोर्ट हेर्नुहोस्।
कास्की जिल्ला अदालतले मङ्सिर 7 मा चितवन 2बाट प्रतिनिधि सभामा निर्वाचित सांसद रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको पूरक अभियोग पत्र दर्ता भएको पत्र संसद सचिवालयमा पठायो। संसद सचिवालयले सोही पत्रलाई आधार मान्दै सांसद लामिछानेको पद मङ्सिर 8मा निलम्बन गरिदियो। रविको सांसद पद यस प्रकारले निलम्बनमा परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापतिको पद निलम्बनमा पर्नुलाई प्रारम्भमै गलत भनेर टिप्पणी गरिसकेको छ। प्रतिनिधि सभाका तर्फबाट महासचिव पदम प्रसाद पाण्डेले जारी गरेको सूचना पत्रमा लेखिएको अस्पष्ट बेहोराले पनि अनावश्यक बहस सिर्जना गरिदिएको छ। महासचिव पाण्डेले जारी गरेको सूचनामा कहीँ कतै पनि यसकारण रविको पद निलम्बन भयो भनेर कुनै प्रष्ट बेहोरा उल्लेख छैन। सूचनामा भनिएको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निजुपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ भन्ने व्यवस्था रहेकाले सो कानुनी व्यवस्थाको प्रयोजनका लागि यो सूचना प्रकाशित गरिएको छ। यो सूचनापछि रासोपाका नेताहरूले केही आधारहरू औँल्याएर कानुनको गलत प्रयोग गरिएको जिकिर गरेका छन्। रासोपाले दावी गरेका जिकिरहरू यस्ता छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनले राष्ट्रसेवकको पद निलम्बन हुने भनेको हो। रवि राष्ट्रसेवक होइनन्, जनप्रतिनिधि हुन्। सो ऐनको दफा 27 को गलत व्याख्या भयो। आरोपी व्यक्ति थुनामा गएको अवस्थामा मात्रै यो दफा लागू हुन्छ, तर रवि थुनामा गएका होइनन्। प्रतिनिधि सभा नियमावली 248 को 3 बमोजिम रविको पद निलम्बन हुन सक्दैन। राष्ट्रपालले यस्तो दाबी गरेपछि सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनको दफा 27 मा के लेखिएको छ यो हेरौँ। यसमा भनिएको छ, प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निजपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ। दफालाई अक्षरशः केलाउँदा रवि अहिले थुनामा गइसकेका छैनन्। यसकारण रासोपाले दिएको तर्क ठिकै लाग्छ, तर दफा 22 बमोजिम मुद्दा दायर भइसकेपछि मुद्दाको किनारा नलागेसम्म पद निलम्बन रहने पनि दफा 27 मै छ। यसकारण यो दफा रविमाथि स्वतः लागू हुने देखिन्छ। रासोपाले रवि लामिछाने जनप्रतिनिधि हुन्, राष्ट्रसेवक होइनन् भनेको पनि छ। यस्तोमा सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनले चाहिँ कसलाई राष्ट्रसेवक मानेको छ भनेर हेर्नुपर्ने हुन्छ। तर यो ऐनमा राष्ट्रसेवकको परिभाषा दिइएको छैन। यो ऐनमा राष्ट्रसेवक भन्नाले प्रचलित कानुन बमोजिम राष्ट्रसेवक मानिने व्यक्ति सम्झिनु पर्नेछ भनेर उल्लेख गरेको छ। अब प्रचलित कानुन चाहिँ कुन हो त, वा अहिले प्रचलनमा रहेको कुन कानुनले रविलाई राष्ट्रसेवक हुन् वा होइनन् भनेर किटान गर्छ त भनेर खोज्नुपर्ने हुन्छ। राष्ट्रसेवकका सम्बन्धमा भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059 मा व्यवस्था छ, जहाँ भनिएको छ, राष्ट्रपति नेपाल सरकार वा सार्वजनिक संस्था समक्ष लिएको शपथबाट वा नेपाल सरकार वा सार्वजनिक संस्थासँग गरेको सम्झौता वा कबुलियत वा शर्त बमोजिम वा सार्वजनिक कर्तव्य पालन गर्नको लागि नेपाल सरकार वा सार्वजनिक संस्थाबाट तलब भत्ता, पारिश्रमिक सुविधा, हैसियत वा अन्य कुनै लाभ पाउने वा नपाउने गरी नियुक्त, मनोनित वा निर्वाचित व्यक्ति। यो परिभाषाले रवि लामिछाने चितवन 2बाट निर्वाचित, तलब भत्ता लिएका र संसदमा शपथ पनि लिएका व्यक्ति हुन्। यसर्थ उनी राष्ट्रसेवक हुन् भन्ने प्रश्न छ। प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 को 3 बमोजिम रविको पद निलम्बन नहुने तर्क पनि गरिएको छ। यो बुँदा नम्बर 3 हेर्नुहोस्। यहाँ भनिएको छ, प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षको लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुनेछ। यो बुँदाको अक्षरशः अर्थ लगाउँदा रविमाथि 3 वर्षभन्दा बढी सजायको माग दाबी लिएर मुद्दा दर्ता भएको छ, तर उनी पूर्वपक्षका लागि थुनामा गइसकेका छैनन्। त्यसमाथि पूर्वपक्षमा रहेको अवधिभर मात्रै पद निलम्बन हुने पनि प्रष्ट व्यवस्था छ। यदि प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 को 3 मात्रैलाई आधार मान्ने हो भने अहिले नै रविको पद निलम्बन हुन सक्दैन। प्रतिनिधि सभा नियमावलीमा टेक्दा भ्रष्टाचारी टेकबहादुर गुरुङको पद सक्रिय। प्रतिनिधि सभामा अहिले कङ्ग्रेसका एक सांसद छन् टेकबहादुर गुरुङ। गुरुङलाई विशेष अदालतले भ्रष्टाचारी ठहर गरी 1 करोड 21 लाख जरिवाना सजाय सुनाइसकेको छ। भ्रष्टाचार सम्बन्धी कसुरमा 1 करोड 21 लाख त के 1 रुपियाँ मात्रै पनि सजाय हुँदा त्यस्तो कसुरदारको राजनीति सकिन्छ। तर सर्वोच्च अदालतले प्रतिनिधि सभा नियमावली 2079 को यही दफा 248 को 3 र 4 मा टेकेर उनको निलम्बित पद नै सक्रिय गरिदिएको थियो। त्यो बेला सर्वोच्चले सांसदको पद निलम्बन गर्दा आफ्नै कानुन अनुसार गर्नुपर्नेमा त्यसो नगरेको तर्फ संकेत गरेको थियो अनि सर्वोच्चले संसदकै कानुनमा टेकेर गुरुङको पद निलम्बन बदर गरेको थियो। यही तथ्य बुझेपछि रासोपाले रविको पद निलम्बन विरुद्ध अदालत जाने तयारी गरेका छन्। प्रतिनिधि सभाबाट रविको पद निलम्बनमा पर्ने सम्बन्धी सूचनामा पनि प्रतिनिधि सभा नियमावलीको उल्लेख गरिएको छैन।
दर्शकहरू, रवि लामिछानेको सांसद पद निलम्बन भएपछि अहिले विभिन्न किसिमका तर्क वितर्कहरू भइरहेको स्थिति छ। यही सन्दर्भमा कानुनमा देखिएको केही विरोधाभास तथ्यसहित हामीले प्रस्तुत गरेका छौँ फलोअपका रूपमा। अब आजको अर्को एउटा दुःखद विषय यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। भक्तपुरको बालकोटमा बाबु र भाइको ज्यान लिएर फरार भएका मिलन आचार्यले प्रहरी समक्ष आत्मसमर्पण गर्दै दिएको बयानले धेरैलाई झस्काएको छ। सूर्यविनायक नगरपालिका वडा नम्बर 2 बालकोट स्थित फिकाधारामा डेरा गरी बस्दै आएका मिलन आचार्यले आफ्नै भाइ र बुवाको गत शनिबार राति ज्यान लिएर उनी फरार भएका थिए। सोमबार यो घटना सार्वजनिक भयो। मिलन मङ्गलबार प्रहरी वृत्त महाराजगञ्जमा आत्मसमर्पण लोकसेवा आयोगको परीक्षामा पटक पटक फेल भएको, परीक्षा बिग्रेपछि अब जिन्दगीमा केही नहुने भयो भनेर विरक्तिएको र त्यसै कारण डिप्रेसनमा गएको बयान दिएपछि यो घटनाले कैयौँ प्रश्न उब्जाएको छ। यस विषयमा केन्द्रित रहेर थप विषय बुझ्न यति बेला हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका छौँ जिल्ला प्रहरी परिसर भक्तपुरका एसपी माधव बुढाथोकीलाई। एसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद हजुर।
हजुर, अब आफ्ना बाबु र भाइको ज्यान लिइएको जुन यो घटना छ, यो घटना पछाडि खासमा यसमा आरोपीले प्रहरी समक्ष के के बयान दिएका छन्, यसबारे बताइदिनुहोस् न।
हजुर, आज भर्खर मात्रै बिहान 9:30 बजे प्रहरी वृत्त महाराजगञ्जमा जसलाई हामीले अहिले अभियुक्तको रूपमा पक्राउ गरेर प्रहरी वृत्त सानो ठिमीमा अनुसन्धानको लागि राखेका छौँ।
हजुर
उनले चाहिँ आत्मसमर्पण गर्न जाने क्रममा त्यहाँबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएर हामीलाई जिम्मा लगाएको छ र हामी अहिले अनुसन्धानकै प्रक्रियामा छौँ, सोधपुछकै प्रक्रियामा छौँ र अहिले प्रारम्भिक अनुसन्धानमा उहाँले चाहिँ मैले नै मेरो बुवाको र मेरो भाइको हत्या गरे पश्चात घरमा कोठामा ताला लगाएर बाहिर निक्लेको भन्ने प्रारम्भिक जानकारी आएको छ।
हजुर।
त्यही अनुसार हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेका छौँ।
एसपी साहब, अब उनको मानसिक अवस्था वा हालको मनोदशा कस्तो पाउनु भएको छ?
अहिले हामीले सामान्य हिसाबले हेर्दाखेरि सोधपुछ गर्दाखेरि बोलीचालीको भाषामा त्यो उहाँको त्यो शारीरिक कुरादेखि लिएर मानसिक अवस्था सामान्य जस्तो देखिन्छ। अहिले हामीले हेर्दा यो कुरा भोलि मेडिकल गराउँदाखेरि पनि अहिलेको तत्कालको सामान्य मेडिकलमा सामान्य नै देखिएको छ। तर भोलिका दिनमा यस विषयमा पनि थप छैन, अलिकति विशेषज्ञबाट पनि जाँच गराउनु पर्ने होला, त्यसपछि थाहा होला के छ वास्तविकता भित्री कुरा।
हजुर,
तर अहिले तत्काल हेर्दाखेरि चाहिँ सामान्य जस्तै लाग्छ।
अब हामीलाई जानकारी प्राप्त भएअनुसार खास गरी विभिन्न समाचारहरूमा पनि आएअनुसार लोकसेवा आयोगको परीक्षामा पटक पटक फेल भएको, परीक्षा बिग्रिएपछि अब जिन्दगीमा चाहिँ नि केही पनि नहुने भयो भनेर एक किसिमले चाहिँ विरक्तिएका कारणले यो घटना घटाएको भन्ने किसिमको बयान दिएको कुरा पनि आएको छ। विरक्तिएको कुरा मात्रै हो अथवा यसमा अरू कारणहरू पनि तपाईँहरूले केही पहिल्याउनु भएको छ, यसबारे जानकारी गराउनुहोस् न।
मैले अघि पनि भने यहाँलाई भर्खर के अरे हाम्रो चाहिँ अनुसन्धानको प्रक्रिया भर्खरै सुरु भएको छ। डिटेलमा सबै कुरा अनुसन्धान गर्दै जाँदा धेरै कुराहरू खुल्ला पछि अन्य भित्री रहस्यहरू के छ भनेर।
हजुर
तर अहिले तत्कालले हामीले प्रारम्भिकमा अनुसन्धान गर्दाखेरि चाहिँ उहाँले भनेको कुरा छ, तपाईँले भने जस्तै यो चाहिँ नि मैले चाहिँ खासै केही गर्न सकिनँ लाइफमा, बाबुआमाको जे इच्छा थियो त्यो इच्छा अनुसारको मैले खासै केही गर्न सकेन। लोकसेवाको जाँच पनि दिएँ पटक पटक, जाँचमा पनि असफल भएर अहिले फेरि पनि जाँच लोकसेवाकै जाँचको तयारीमै रहेको अवस्था पनि छ उहाँको। त्यसले गर्दाखेरि अब अहिले भर्खरै अब ठ्याक्कै यही हो भनेर हामीले पनि भन्ने निचोमा पुगिसकेको अवस्था छैन। तर उहाँको तपाईँले भने जस्तै यो कुराहरू पनि आएको छ।
हजुर, ठिक छ। अब यो बताइदिनुहोस् न, त्यसो भए आचार्य परिवारको आर्थिक अवस्था र अन्य अवस्था चाहिँ कस्तो रहेछ, केही यसबारे केही बुझ्नु भएको छ यहाँहरूले?
होइन, सामान्य हिसाबले हेर्दाखेरि जस्तो उहाँको दुईजना दिदीबहिनी र दुईजना दाजुभाइ हुनुहुन्छ, बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, चारजना परिवारमा बुवाले चाहिँ नि यो हुला कार्यालय दिक्तेलमा नायक सुब्बाको रूपमा कार्यरत पनि हुनुहुन्छ भन्ने हाम्रो जानकारीमा छ।
हजुर
र एकजना बहिनी चाहिँ नि अस्ट्रेलियामा अध्ययनरत हुनुहुन्छ भन्ने पनि जानकारी छ। त्यही हिसाबले अनि एकजना भाइ चाहिँ जसको मृत्यु भएको छ उहाँको चाहिँ नि यहाँ बिएससी पढ्दै हुनुहुन्छ निकेतन उसमा कलेजमा भनेर, र उहाँ आफू पनि ब्याचलर सकाएर लोकसेवाको तयारी गरिरहेको अवस्था र काठमाडौँमा बसेर दुईजनाले दुईवटा कोठा भाडामा लिएर बसेर पढ्दाको कन्डिसनलाई हेर्दाखेरि अवस्था चाहिँ आर्थिक अवस्था ठिकै देखिन्छ, त्यति नराम्रो होइन, ठिकै देखिन्छ आर्थिक अवस्था।
हजुर,
यसले चाहिँ अब यो अवस्थामा हुनुपर्ने अवस्था चाहिँ देखिँदैन हामीले हेर्दाखेरि।
ए हजुर, ठिक छ। अब त्यसो भए अब यो आरोपीको कुनै प्रकारको, खास गरी यो आरोपीमा कुनै प्रकारको गम्भीर मानसिक समस्या रहेछ भने त्यसले सजायमा कुनै प्रभाव पार्छ कि पार्दैन, के रहन्छ अवस्था?
होइन, अब यस्तो हो, यो अब अनुसन्धानको क्रममा भन्ने जाने कुरा हो। अब भोलि मानसिक रूपमा कम्प्लिटली चाहिँ नि भन्ने भयो भने त्यो त कानुनमा सजायमा फरक परिहाल्छ। तर त्यस्तो अवस्था देखि भोलिको दिनमा थाहा होला।
ए हजुर,
अहिले भर्खर प्रारम्भिक चरणमै छौँ हामी, प्रारम्भिक चरणमै भएको कारणले अहिले नै यो नै हुन्छ भन्ने सक्ने अवस्था चाहिँ छैन।
ठिक छ। एसपी साहब, अब अन्तिममा यो बताइदिनुहोस्, तपाईँको विचारमा यस प्रकारका घटनाहरू फेरि पनि समाजमा नदोहोरियोस् नहोस् भन्नका लागि कसले के कस्ता किसिमका सावधानी अपनाउनु पर्ला?
यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण यसमा के छ भने परिवार नै यसमा सबैभन्दा महत्त्वपूर्ण रोल परिवारकै हुन्छ।
हजुर
परिवारले आफ्नो घरमा आफ्ना सदस्यहरू, चाहे त्यो सदस्यहरू हुनुहोस्, ज्येष्ठ नागरिक हुनुहोस् अथवा बालबालिका अथवा युवा अवस्थाका जो जस्तो सुकै उमेरको भए पनि परिवारमा हाम्रो परिवार ठिकठाक छ कि छैन भन्ने कुरो जानकारी राख्ने पहिलो प्राथमिकता परिवारकै हो।
हजुर,
परिवारले नै थाहा हुन्छ, परिवारले उसको गतिविधिको बारेमा, घरमा भएका क्रियाकलापहरूको बारेमा, आफ्नो सदस्यहरूले गर्ने देखाउने एक्टिभिटीका बारेमा परिवारलाई जानकारी हुन्छ। त्यसले गर्दा सबैभन्दा महत्त्वपूर्ण रोल परिवारमा हुन्छ र यस्ता कुराहरू आफूलाई अलिकति शङ्कास्पद गतिविधि लाग्यो, गलत ट्र्याकमा मान्छे गयो कि अथवा एबनर्मल बिहेभहरू देखाइरहेछ परिवारमा कोही कुनै सदस्यले भने त्यसले चाहिँ समयमै उपचारमा लिएर जानुपर्छ अथवा काउन्सिलिङमा लिएर जानुपर्छ भन्नेलाई अगाडि ल्याउन सक्यो भने त्यो कुरालाई अलिकति निराकरण गर्न सकिने अवस्था रहन्छ।
हो,
नत्र भने अब हाम्रो बाहिर आउँछ, लाज हुन्छ, समाजमा चाहिँ प्रतिष्ठाको कुराहरू आउँछ, यस्तो कुराहरूलाई जोड्यो भने चाहिँ यो समस्याहरू बढ्दै जान्छ। त्यसले गर्दाखेरि सबैभन्दा मुख्य भूमिका भनेको घर परिवारकै हो यसमा चाहिँ।
हस्, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद एसपी साहब।
Thank you.
दर्शकहरू, यो अत्यन्त गम्भीर र दुःखद घटना हो। समाजमा पटक पटक यस्ता घटनाहरू घटिरहेका छन्। हामीले पनि पटक पटक यस्ता विषयमा समाचार प्रस्तुत गर्नुपर्ने बाध्यता आइरहन्छ। तर एक व्यक्तिले आफ्नै भाइ र बाबुको ज्यान लिनुपर्ने अवस्था किन सृजना भइरहेको छ? यो परिवारमै यस किसिमको चाहिँ नि यसको समाधान निकाल्नुपर्ने अथवा यस विषयमा आवश्यक छलफलहरू हुनुपर्ने, सचेतना सावधानीहरू अपनाउनुपर्छ भन्ने किसिमको भर्खरै एसपी साहबबाट पनि जानकारी प्राप्त भएको छ। यो अत्यन्त दुःखद विषय, गम्भीर विषयमा हामीले यहाँहरू समक्ष विषय प्रस्तुत गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि आउनेछौँ, कतै नजानुहोला। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, खेलकुद क्षेत्रमा परिचित नाम हो जीवनराम श्रेष्ठ। श्रेष्ठले खेल क्षेत्र छाड्न सकेका छैनन्, राजनीतिमा पनि उनले खुट्टा अड्याएकै छन्। राजनीतिक दाउपेच जानेका श्रेष्ठ अहिले अर्को तुरुप प्रयोग गर्दा विवादमा परेका छन्। दुई पटक नेपाल ओलम्पिक कमिटीमा रहेर श्रेष्ठले काम गरिसकेका छन्। तेस्रो पटक पनि सो कमिटीको नेतृत्व गर्न उनले अदालत र कानुनकै धज्जी उडाउने काम गरे भन्ने चर्चा छ। नेपाल ओलम्पिक कमिटीको निर्वाचन प्रक्रिया सुरु भएको छ, तर श्रेष्ठले यो प्रक्रियालाई विवादको भुमरीमा पारिदिएका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्।
खेलभन्दा पनि बढी चलखेल हुने खेलकुद र खेलाडीको हितभन्दा बढी आफ्नो अस्तित्वको लडाईँमा पदाधिकारीहरूबीच हानाथाप चल्ने विकृत थलोका रूपमा परिचित छ नेपाल ओलम्पिक कमिटी। यही नेपाल ओलम्पिक कमिटीमा आफूलाई खेलकुदका मसिया भन्ठान्ने जीवनराम श्रेष्ठले दुई कार्यकाल अध्यक्ष भएर दशक लामो समय हालीमुहाली गरिसके। तर पूर्व मन्त्री समेत रहेका श्रेष्ठले आफू तेस्रो पटक पनि अध्यक्ष बन्न अदालतको आदेश र राष्ट्रिय खेलकुद ऐनको समेत धज्जी उडाइरहेको मामिलाले अहिले खेल क्षेत्र नै तरङ्गित बनेको छ। श्रेष्ठ गैर कानुनी रूपमा तेस्रो पटक अध्यक्ष बन्ने दाउमा देखिएपछि नेपाल ओलम्पिक कमिटीको निर्वाचन प्रक्रिया नै विवादमा परेको छ। यतिसम्म कि आफै नेतृत्व हत्याउनकै लागि यिनले ओलम्पिक कमिटीको विधान नै संशोधन गरिदिएका छन्। उच्च अदालत पाटनले 17 मङ्सिरमा ओलम्पिक कमिटीको साधारण सभा रोक्न जारी गरेको यो अन्तरिम आदेश हेर्नुहोस्। न्यायाधीश ब्रजेश प्याकुरेलको इजलासले दिएको आदेशमा ओलम्पिक कमिटीले मङ्सिर 18 गते विधान संशोधनका लागि तय भएको विशेष साधारण सभा गर्दा रिट निवेदकहरूको विचाराधीन मुद्दामा समेत प्रतिकूल असर पर्न सक्ने भई निवेदकहरूलाई अपूरणीय क्षति पुग्न सकिने देखिँदा विधान संशोधन नगर्नु नगराउनु भनी विपक्षी नेपाल ओलम्पिक कमिटीको नाममा अन्तरिम आदेश जारी भएको हुँदा आदेशको जानकारी विपक्षी नेपाल ओलम्पिक कमिटीलाई गराउनु भनिएको छ। तर श्रेष्ठले 18 मङ्सिरमा अदालतको यस्तो आदेश विपरीत विशेष साधारण सभा गरे। सोही साधारण सभाले अध्यक्ष र महासचिवले लगातार 3 पटक उम्मेदवारी दिन पाउने विधान संशोधन गर्यो। विशेष साधारण सभाले कार्यसमितिमा उम्मेद्वार बन्न आवश्यक उमेरको हद सम्बन्धी प्रावधानमा पनि संशोधन गर्यो। यसअघि 70 वर्ष उमेर पुगेका व्यक्तिले एनओसीको निर्वाचनमा उम्मेद्वार बन्न पाइँदैन थियो। साधारण सभाले उपाध्यक्षमा 7 पदाधिकारी र अध्यक्षको उमेर हद 70बाट 75 बनाउने निर्णय गर्यो। श्रेष्ठले आफू तेस्रो कार्यकाल अध्यक्ष बन्ने गरी विधान संशोधन गराउन विशेष साधारण सभा गर्न खोजेपछि नेपाल रग्बी संघ समेतले युवा तथा खेलकुद मन्त्रालय, नेपाल ओलम्पिक कमिटी लगायतलाई विपक्षी बनाएर रिट दायर गरेको थियो। सोही रिटमाथि सुनवाई गर्दै न्यायाधीश प्याकुरेलको इजलासले अन्तिम सुनवाई नहुँदासम्म कुनै छलफल तथा निर्णय नगर्नु नगराउनु यथास्थितिमा राख्नु भनी नेपाल ओलम्पिक कमिटीका नाममा अन्तरिम आदेश जारी गरेको थियो।
अदालतले अन्तरिम आदेश जारी गरेपछि खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले पनि ओलम्पिक कमिटीलाई विशेष साधारण सभा तत्कालका लागि स्थगित गर्न निर्देशन दिएको थियो। यति हुँदा पनि एनओसीले विशेष साधारण सभा स्थगित गरेन। नेपाल ओलम्पिक कमिटी राखेपमा दर्ता भएको संस्था हो। राष्ट्रिय खेलकुद विकास ऐन 2077मा एक व्यक्ति दुई कार्यकाल मात्रै अध्यक्ष वा महासचिव बन्न पाउने उल्लेख छ। तर श्रेष्ठ विधान संशोधन गरी तेस्रो पटक नेपाल ओलम्पिक कमिटी हाँक्ने दाउमा देखिएपछि विवाद चर्किएको छ। अदालतको आदेश र राखेपको निर्देशनलाई बेवास्ता गर्दै विशेष साधारण सभा गरेर विधान संशोधन गरेपछि रिट दायर गर्ने खेल संघका पदाधिकारीहरूले अदालतको मानहानि भएको भन्दै उच्च अदालतमा अर्को रिट पनि दायर गरेका थिए। उक्त रिट दर्ता भए लगत्तै उच्चले 7 दिनभित्र आफै वा आफ्नो प्रतिनिधि मार्फत जवाबसहित अदालतमा उपस्थित हुन एनओसीका पदाधिकारीको नाममा आदेश जारी गरेको थियो। त्यस्तै यस विषयमा स्विजरल्यान्ड अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालयको एथिक्स कमिटीमा पनि उजुरी परेको थियो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले पनि एनओसीलाई पत्र पठाउँदै अदालती विवादको निरूपण नभएसम्म विशेष साधारण सभाबाट पारित विधान अनुमोदन हुन नसक्ने जानकारी गराएको थियो। यो पत्र हेर्नुहोस्। सीधा कुरा जनतासँगले सोधेको प्रश्नमा श्रेष्ठले अदालतको आदेश तथा राखेपको निर्देशनबारे थाहै नपाएकाले विशेष साधारण सभाबाट विधान संशोधन गरेको दावी गरेका छन्। साधारण सभा सकिएपछि मात्रै अदालतको आदेशसहित राखेपको पत्र नेपाल ओलम्पिक कमिटीको कार्यालयमा आएको उनको भनाइ छ। यता राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले भने श्रेष्ठको दावी गलत भएको जिकिर गरे। घिसिङले उच्च अदालत पाटनको आदेश बमोजिम गर्न भनेर राखेपले एनओसीलाई विशेष साधारण सभा गर्नु अघि नै पत्राचार गरेर निर्देशन दिएको बताए।
इमेलबाट त पठाएकै थियो, हार्ड कपी त्यो दिन दिन सकेन। त्यो नभएपछि के हो भने यो त एकदमै उहाँहरूको फेरि 18 गते बिहान 8 बजी थियो। त्यसो भएपछि हामीले उसको अफिस परिसरमा स्थानीय सरकारको जनप्रतिनिधिको रोहबरमा मुचुल्का गरेर टास गर्न सकिन्छ। त्यो टास गर्ने काम भएको छ। गोर्खापत्र दैनिक राज्यको दैनिक पत्रिका हो त्यो, त्यसमा सूचना प्रकाशित गरिएको छ। यसरी अदालतबाट यो भएको कारणले सोही अनुसार गर्न गराउनु हुन र यो विधान संसद सम्बन्धी कार्य नगर्न, अदालतको आदेशलाई पूर्ण रूपमा पालना गर्नुहुन भनेर हामीले सूचना प्रकाशित गरेको छ।
हजुर।
अदालतको आदेश विपरीत कार्य गर्न सक्दैन, हुँदैन भनेर साधारण सभाबाट साधारण सभाकै सदस्यहरू बाहिर निस्क्यो। उपाध्यक्ष सुनिल कुमार श्रेष्ठ, महासचिव निलेन्द्र श्रेष्ठ, निवर्तमान अध्यक्ष ध्रुवबहादुर प्रधान होइन लगायत साधारण सभाबाट यो अदालतले आदेश गरिसकेको अवस्थामा यस विषयमा प्रवेश गर्यो भने अदालतको मानहानि हुन पुग्दछ।
हजुर।
अदालतको आदेश विपरीत कार्य नगरौँ भनेर उनीहरूले अब्जेक्सन देखाएर बाहिर निस्क्यो। अनि थाहा छैन कसरी भयो त।
ओलम्पिक कमिटीको साधारण सभा सरकारद्वारा रोक जबरजस्ती गर्न खोजेपछि प्रहरी परिचालन, विवादकै बीच पनि उम्मेदवारी दर्ता। 13 पुसमा गर्ने भनिएको ओलम्पिक कमिटीको चुनावका लागि सोमबार मनोनयन दर्ता गर्न भनिएको थियो। तर अदालतको अन्तरिम आदेश विपरीत साधारण सभा गरी उम्मेदवारी मनोनयन अगाडि बढाएपछि सोमबार सरकारले नेपाल ओलम्पिक कमिटीको कार्यालय सातदोबाटोमा प्रहरी नै परिचालन गर्नु पर्यो। गैरकानुनी रूपमा निर्वाचन गर्न ओलम्पिक कमिटी आफू खुसी अगाडि बढेपछि राष्ट्रिय खेलकुद परिषदले साधारण सभा रोक्न खेलकुद मन्त्रालयलाई पत्राचार गरेको थियो। त्यसपछि खेलकुद मन्त्रालयको आग्रहमा गृह मन्त्रालयले सोमबार ओलम्पिक कमिटी परिसरमा प्रहरी परिचालन गरेको थियो। प्रहरीको हस्तक्षेपपछि विभिन्न पदका लागि पदाधिकारीहरूले अनलाइन माध्यमबाट मनोनयन दर्ता गराएका छन्। एनओसीले सोमबार मध्यरातसम्म समय सीमा तोकेर मनोनयन दर्ताको अनलाइनबाट हुने सूचना जारी गरेको थियो। लगातार तेस्रो पटक अध्यक्ष बन्न जीवनराम श्रेष्ठका साथै वर्तमान महासचिव निलेन्द्र राज श्रेष्ठ र ह्यान्डबलका तेजबहादुर गुरुङले अनलाइन मार्फत मनोनयन दर्ता गरेका छन्।
दर्शकहरू, यस विषयमा हामीले नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवन राम श्रेष्ठलाई के तपाईँ न्यायालयभन्दा माथि हो भन्दै प्रश्न गरेका छौँ। सुनौ श्रेष्ठको जवाब। अध्यक्षज्यू, न्यायालयले दिएको आदेशको विपरीत गएर विशेष साधारण सभा गरेर विधान संशोधन के कारणले गर्नु हो, किन गर्नु हो? अदालतभन्दा माथि हो तपाईँ?
होइन, एउटा कुरा के गलत हो भने न्यायालयले दिएको आदेश हामीले उल्लङ्घन गरेका पनि छैनौँ। हामी न्यायालयको आदेशहरूलाई एकदमै सम्मान गर्छौँ, पालन गर्छौँ। तर अहिले जुन ओलम्पिकको विषयमा न्यायालयको आदेश भनेको छ, यो गलत समाचार बाहिर चाहिँ सम्प्रेषण भइरहेको छ।
हजुर।
हामीलाई साधारण सभा नगर्नु भनेर न्यायालयबाट निषेधाज्ञा जारी गरेको छ।
अदालतले स्पष्ट रूपमा भनेको छ नि, विधान संशोधनको प्रस्ताव त्यो साधारण बैठकमा नगर्नु, त्यस विषयमा छलफलै नगर्नु भनेर भनेको छैन र?
यो यस्तो जुन बेलामा हामीलाई चाहिँ नि तपाईँको पत्र प्राप्त भयो त्यो बेलामा बिहान नै हाम्रो चाहिँ नि साधारण सभा थियो।
जुन साधारण सभा 11 दिन सूचना अगाडि सूचना जारी गरेर ठाउँ समय सबै तोकेको थियो, त्यो अनुसार हामीले गऱ्यौँ।
हजुर।
त्यो काम सम्पन्न भइसकेपछि अदालतबाट 2:15 बजे हामी कहाँ चाहिँ नि त्यो पत्र आइपुग्यो। त्यसो भए हामीले जुन निर्णय गरेको बेलामा, हाम्रो साधारण सभा भएको बेलामा अदालतको आदेशको बारेमा हामीलाई कुनै चाहिँ जानकारी प्राप्त भयो।
तर तपाईँको यो दाबी झुटो हो भनेर राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवले बताउनु भएको छ। अदालतबाट पत्र आएकै दिन तपाईँहरूको पदाधिकारीलाई इमेल मार्फत जानकारी गराएको, स्थानीय जनप्रतिनिधिको रहबरमा सूचना टाँसेको, गोरखापत्रमा पनि सूचना प्रकाशित गरेको भनेर स्पष्ट रूपमा बताउनु भएको छ नि।
यसमा तपाईँ पनि एउटा चाहिँ कानुनको सामान्य ज्ञान राख्ने व्यक्ति नै हुनुहुन्छ होला, तपाईँ पत्रकार हुनुहुन्छ। अदालतको निर्णय र अदालतको चाहिँ आदेश भनेको अदालत मार्फत नै आउनुपर्छ। अरू कोही व्यक्तिले भनेको आधारमा अदालतको निर्णय हो भनेर विश्वास गर्ने आधारहरू हुँदैन। अदालतको कुरो अदालतबाटै आउनुपर्छ, अरू कसैले भनेर त्यो अदालतको कुरा हो भनेर चाहिँ नि मान्ने स्थिति चाहिँ नि बन्दैन। यो कानुनी व्यवस्था कुरा हो।
यसको अर्थ राष्ट्रिय खेलकुद परिषदले इमेल गरेको पनि थाहा छ, अनि त्यहाँ तपाईँहरूको कार्यालयमा गएर सूचना टाँसेको पनि थाहा छ, गोरखापत्रमा सूचना निकालेको पनि थाहा छ। त्यो सबै कुरा थाहा पाउँदा पाउँदै पनि तपाईँहरूलाई अदालतकै पत्र चाहियो भन्ने तपाईँहरूको हट होइन त?
गराएको कुरा हामीलाई चाहिँ राष्ट्रिय खेलकुद परिषदले पनि हामीलाई 10:15 बजे पत्र चाहिँ नि हामी कहाँ प्राप्त भएको छ। जुन हाम्रो कार्यक्रम बिहान 8:30 बजे सुरु भएर 9:30 बजे सकिसकेको छ।
राष्ट्रिय खेलकुद परिषदका कर्मचारीले तपाईँलाई फोनै गरेर जानकारी गराएका छन्, तपाईँको कार्यालयमा सूचना टाँसेका छन्।
कार्यालय भनेको तपाईँलाई पनि थाहा होला, हामी कहाँ कार्यालय कति बजेदेखि कति बजेसम्म खुल्छ।
हजुर।
कार्यालय समयभित्र हुने पत्राचारहरूको बारेमा जानकारी हुन्छ। कार्यालय समयभन्दा बाहिर कुनै भएको छ भने त्यो त जानकारी हुँदैन, किनभने हामी 5 बजेसम्ममा हामीलाई कुनै जानकारी आएको छैन। भोलिपल्ट 10 बजे बल्ल चाहिँ कार्यालय खुल्यो, हामी त आफ्नो कार्यक्रममै व्यस्त थियौँ।
तपाईँहरूले साधारण सभा गरिरहँदा केही साधारण सभाहरू यो त अदालतको अवहेलना हुन्छ भनेर बाहिर निस्किएको कुरा पनि छ नि त।
कसैले त्यहाँ अदालतको हवाला दिएर कसैले भन्दैमा त्यो आधिकारिकता हुँदैन। तपाईँको चाहिँ नि विषयमा कसैले तपाईँलाई चाहिँ नि अथवा जेल सजाय भयो, तपाईँको घर लिलाम भयो, तपाईँको चाहिँ नि लेनदेनमा यस्तो चाहिँ नि गर्नुपर्ने भयो भने कसैले भनेको भरमा तपाईँले त्यसलाई विश्वास गर्न सक्नुहुन्छ?
तपाईँ दुई दुई पटक ओलम्पिक कमिटीको अध्यक्ष बनिसक्नु भएको छ, तर कमिटीमा भएका सुधारका समाचारहरू सुन्न पाइएको छैन। तर पनि तपाईँ विधानै संशोधन गरेर तेस्रो पटक पनि अध्यक्ष बन्ने दाउमा हुनुहुन्छ। यस्तो लालसाको रहस्य के हो भन्नुहोस् त?
तपाईँले ओलम्पिक कमिटीमा केही भएको छैन भनेर जे भन्दै हुनुहुन्छ त्यो तपाईँ पूर्वाग्रही ढङ्गबाट सोध्दै हुनुहुन्छ।
हजुर।
ओलम्पिक कमिटी कुन अवस्थामा थियो हिजो, आज कुन अवस्थामा आएको छ, हामीले के कति कन्ट्रिब्युसन गरेका छौँ खेलकुदको चाहिँ विकासको लागि, खेलाडीहरूको चाहिँ हकीको लागि र नेपाली खेलाडीहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि एउटा आफ्नो पर्फर्मेन्स गर्नको लागि, उनीहरूलाई इन्हान्स गर्नको लागि हामीले कति गरेका छौँ भन्ने कुराहरू अब अहिले यो छोटोमा तपाईँले मैले भनेर चाहिँ नि हुँदैन होला। ओलम्पिक मुभमेन्टलाई अगाडि बढाउने कुरा, नेपाली खेलाडीहरूलाई अन्तर्राष्ट्रिय जगतमा लगेर नेपालको झन्डा चाहिँ नि फरफराउने कुरा, नेपाललाई चिनाउने कुरामा हामीले महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेका छौँ। भनेको नेपाल ओलम्पिक कमिटी नभएको भए यो देशमा 13औं साउथ एसियन गेम हुने पनि थिएन। सरकारको त्यो बेलाको सरकारको पनि एउटा जुन खालको एउटा चाहिँ नि क्रियाकलापहरू थियो, ओलम्पिक विरुद्धमा जुन खालको एउटा चाहिँ नि अवस्थाहरू बनेको थियो, त्यही ढङ्गबाट भएको भए नेपालमा 13औं दक्षिण एसियाली खेलकुद हुँदैन थियो। त्यो नेपाल ओलम्पिक कमिटीको विशेष पहल कदमीमा प्रयासमा मात्र सम्भव भएको थियो र नेपालले गौरव गर्ने आज एउटा चाहिँ ठाउँ बनेको छ। भएको हुनाले यो महत्त्वपूर्ण कुराहरू, एउटा ऐतिहासिक कुराहरू हुन्। हेर्नुहोस्, जे प्रश्न गर्नुभयो यो कुनै ओलम्पिक कमिटीको अध्यक्ष बन्ने भन्ने कुरा यो मनोनित भएर बन्ने कुराहरू होइन, आफैले स्व घोषणा गरेर हुने कुराहरू होइन।
एउटा व्यक्तिले दुई कार्यकालभन्दा बढी चाहिँ नि अध्यक्ष बन्न पाउँदैन भनेर तपाईँको विधानले भन्छ, राष्ट्रिय खेलकुद विकास ऐनले भनिरहेको छ भनेपछि तपाईँ अध्यक्ष नै बन्न किन लागिरहनु भएको छ त?
तपाईँले गलत व्याख्या गर्दै हुनुहुन्छ। राष्ट्रिय यो खेलकुद विकास ऐन 2077मा तपाईँले हेर्नुहोस्, ओलम्पिक कमिटी भनेको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मान्यता पाएको, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको बडापत्र अनुसार चल्ने
अध्यक्षज्यू, ओलम्पिक कमिटी त राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको संस्था पनि हो नि त।
भए तापनि हामी अरू सङ्घ, सुन्नुहोस्, अरू सङ्घ जस्तो नेपाल ओलम्पिक कमिटी होइन, त्यो दर्जाको होइन। यो कुरा तपाईँ स्पष्ट हुनुहोस्। हामी एउटा सामान्य कुनै सङ्घ जस्तो चाहिँ नि ओलम्पिक कमिटी होइन। ओलम्पिक कमिटी एउटा छुट्टै अर्गनाइजेसन हो। यो इन्टरनेसनल ओलम्पिक कमिटीको तर्फबाट नेपालमा काम गर्ने संस्था हो। यो कुरा चाहिँ यहाँहरूले बुझ्नु पर्यो।
तपाईँ मन्त्री नै भइसक्नु भएको मान्छे हो, तपाईँ राजनीतिमा पनि खुट्टा हाल्ने, खेलकुदमा पनि खुट्टा हाल्ने, तर नतिजा चाहिँ कतै पनि देखाउन नसक्ने भनेर भन्छन् नि मान्छेले तपाईँलाई।
के टिप्पणी छ यसमा?
तपाईँले भन्दै हुनुहुन्छ होला, मैले मेरो ठाउँमा म जहाँ चाहिँ नि बसेको छु, जहाँ बसेर काम गरेको छु, त्यहाँ आफ्नो मैले चाहिँ नि सकेसम्मको बेस्ट पर्फर्मेन्स गर्ने प्रयास गरेको छु। त्यो क्षेत्रका मान्छेहरूलाई तपाईँले बुझ्नुहोस्, म बसेको ठाउँमा कति राम्रा कामहरू भएको छ भन्ने कुरा त्यो उदाहरणीय नै छ।
ओलम्पिक कमिटीमै अध्यक्ष भइराख्नुपर्ने किन त? नयाँलाई पनि नेतृत्व गर्ने मौका दिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? सधैँ एउटै मान्छेले मात्रै राइदाई गरिरहने हो?
यो एउटा मान्छेले र्याने गर्ने कुरा पनि होइन, एउटा मान्छेले र्याने गरौँ भनेर पाउने कुरा पनि होइन, किनभने विधिसम्मत ढङ्गबाट हुने कुरा हो। त्यहाँ चाहिँ नि तपाईँको मतदाताहरूले सबैलाई चाहिँ नि अध्यक्ष बन्ने अवसर खुल्ला छ त्यहाँभित्र रहेकाहरूलाई, र उम्मेदवार बन्न पाउँछ र त्यहाँका चाहिँ नि मतदाताहरूको विश्वास जितेर अध्यक्ष बन्न पनि पाउँछ, अरू पदाधिकारी बन्न पनि पाउँछ। यहाँ कसैले चाहिँ नि आफूले यस्तो घोषणा गरेर बन्ने होइन। एउटा प्रजातान्त्रिक प्रणाली अनुसार मताधिकारको आधारमा ऊ चाहिँ नि चुन्ने र चुनिने कुराहरू हुन्। यदि मतदाताहरूले रुचाउँछ भने त्यो छुट्टै कुराहरू भयो। त्यसमा कुनै चाहिँ नि यो आफू खुसी म बन्छु भनेर बन्न पाउने कुराहरू होइन। यसको विधि छ, पद्धति छ, निर्वाचन प्रणाली छ, यो आधारमा हुने हो।
दर्शकहरू, उहाँको जवाब सुनिसक्नु भएको छ। उच्च अदालत पाटनले विधान संशोधनमा रोक लगाएको, अदालतको अवहेलनामा अर्को मुद्दा परेको र त्यसपछि सोही मुद्दामा कारण देखाउ आदेश पनि जारी भएको अनि राष्ट्रिय खेलकुद विकास ऐन 2077 विपरीत पनि भएको हुँदाहुँदै पनि जीवनराम श्रेष्ठलाई आफूले गल्ती गरेको छु भन्ने कुराको महसुस एक रत्ती पनि भएको पाइएन र उहाँ संस्थाको विधान नै संशोधन गरेर तेस्रो पटक पनि अध्यक्ष बन्न चलखेल गरिरहनु भएको स्पष्ट देखिएको छ। र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको चार्टर अनुसार नेपाल ओलम्पिक कमिटीको सदस्य बन्न योग्य भए तापनि सदस्यता नदिएको भनेर अहिले विभिन्न खेल सङ्घहरू लामो समयदेखि आन्दोलनमा समेत उत्रिएको अवस्था छ। यस विषयलाई आवश्यक परे हामी पक्कै पनि फलोअप गर्नेछौँ र यति बेला आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। साउदी अरबमा रोजगारी दिने भनेर गुल्मीका एक व्यक्तिले आफ्ना सहोदर दाई सहित गाउँका 50 युवा ठगेको आरोप लागेको छ। 2 देखि 2.75 लाखसम्म असुलेपछि साउदीमै रहेका गुल्मीका रामु सुनारले अहिले भन्ने गरेका छन्, मलाई पनि एउटा पाकिस्तानीले झुक्क्यायो, ठगी मैले होइन उसले गरेको। रामुले पैसा असुल गर्नु अघि साउदीमा काम दिलाउन नसके पैसा फिर्ता गर्छु भन्दै युवा फकाएका थिए। अहिले काम पनि छैन, दिएको पैसा पनि फिर्ता भएन भन्दै पीडितहरू न्यूज 24 टेलिभिजनको कार्यालयमा आइपुगेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
रोजगारीका लागि साउदी अरब पठाउने भन्दै गुल्मीका रामु सुनारले 50 युवा ठगेको गुनासो पीडितहरूले गरेका छन्। गुल्मीका रामु सुनारको विश्वासमा युवाहरूले विभिन्न व्यक्तिका बैंक खातामा पैसा जम्मा गरेका थिए। रामु सुनार साउदीमा बस्छन्। साउदीको एक कम्पनीमा कामदार माग भएको भन्दै उनले आफ्नै गाउँका युवाहरूलाई ठगी गरेका छन्। कामदार माग गर्ने कम्पनीका प्रतिनिधि हुँ भन्दै एक पाकिस्तानी नागरिक हजी खलिदसँग पीडितहरूको कुराकानी समेत गराएका थिए। पीडितहरूबाट पैसा बुझेपछि ती पाकिस्तानी एजेन्ट सम्पर्कविहीन भएका छन्। रामु भने तिनै पाकिस्तानी एजेन्टले आफूलाई समेत फसाएको भन्दै पन्छिरहेका छन्। साउदी अरब जान तयार भएर गुल्मीबाट काठमाडौँ आएका युवाहरू भने काठमाडौँमा भौतारिरहेका छन्।
15जना त हामी पुगेको छैनौँ, हामी 13जना जे पर्ने अलपत्र परेका छौँ। हामी 13जना अलपत्र परेका छौँ, अरू त सबै गाउँमा छन्। 50जनाको टोली हो, यसमा पैसा राख्ने भनेको 50जना हो, सबै गुल्मीको।
50जना सबै गुल्मीका।
गुल्मीतिरका पूर्वका पनि छन्।
पैसा यो नेपालकै व्यक्तिको नाममा हालिदियो।
कसको नाम चाहिँ?
आकृति सेरेस अनि बमबहादुर विक अनि अर्को जङ्गबहादुर विक, अर्को फेरि मोहम्मद हसिम अन्सारी।
भाइले पनि भने दाइ यस्तो भिसा आएको छ के गर्नुहुन्छ भनेर सोधेको थियो। अनि मैले पनि हुन्छ ठिकै छ राम्रो छ भने आउन भनेर भनेको थिएँ। अनि पहिला 40,000 भन्यो, त्यहाँ त 40,000 हाल्यो, त्यसपछि 83,000 हालियो, त्यसपछि गर्दाखेरि फेरि 50,000 हाल्यो। गर्दा गर्दै त्यस्तै गरेँ। अहिले घर त हिँड्नुहोस् दाइ भने भनेर आउँदाखेरि अब अहिले यहाँनिर अलपत्र पार्दै त्यही।
पीडित मध्येका एक लक्ष्मण सुनुवार ठगीमा संलग्न रामुकै आफ्नै दाइ हुन्। उनले पनि साउदी अरब जान 2,75,000 रुपियाँ बुझाएका थिए। भाइको विश्वासमा पर्दा दाइ नै ठगीमा परे।
अब भाइलाई फसायो त अब उहाँले त्यही सबैले त्यही भन्नुभयो। त्यसपछि अब सबैले त्यही नादिक भनेर पठाउनु भएको थियो। सबैले त्यही कम सबैले यहीँ नेपालमै पैसा हालिरहेको छ, सबैले त्यही उसमा।
रामु सुनारले कम्पनीको मानव स्रोत व्यवस्थापक अर्थात् HR भनेर पाकिस्तानी एजेन्ट हजी खलिदसँग कुरा गर्न लगाएका थिए। यो आइडी कार्डमा खलिदले काम गर्ने कम्पनीको नाम NADEC भएको उल्लेख छ। खलिदलाई मानव स्रोत व्यवस्थापक भनेर चिनाइए पनि उनको पद सुपरभाइजर लेखिएको छ। हामीले NADEC कम्पनीको बारेमा इन्टरनेटमा खोज्दा यो एक कृषि विकास सम्बन्धी कम्पनीको रूपमा रहेको देखियो। कम्पनी दर्ता भए पनि कर्मचारी छनौट र नियुक्ति गर्ने पदमा भने खलिद छैनन्। तर ती पाकिस्तानी एजेन्टले आफू व्यवस्थापक भएको प्याकिङ ड्राइभर सेक्युरिटी गार्डको लागि कम्पनीमा 50 जना कामदारको माग रहेको मासिक 1850 साउदी रियाल अर्थात् 66,000 रुपियाँ बढी तलब हुने आश्वासन पीडितहरूलाई दिएका थिए। सुरुमा जम्मा 40,000 रुपियाँ दिए साउदी जान मिल्ने भनिएको थियो, तर पछि किस्ता किस्ता गरेर ती एजेन्टले थप पैसा पठाउन लगाए। सुरुमा भिसा प्रक्रियाका लागि 40,000 पठाउन लगाइयो, त्यसपछि क्रमशः श्रम, मेडिकल, इन्सुरेन्स, टिकट लगायत शीर्षकका लागि पैसा पठाउन लगाएका थिए। पैसा पठाएपछि उनीहरूले भिसा, श्रम, इन्सुरेन्स लगायतका कागजात पनि पठाएर साउदी उड्न भन्दै काठमाडौँ बोलाए। तर श्रम मन्त्रालय र विभागमा पुष्टि गर्दा यी सबै कागजात नक्कली भएको देखियो।
यहाँ आएर श्रम मन्त्रालय यताउता सोधखोज गर्दाखेरि सबै डकुमेन्टहरू सबै फ्रड निक्लियो। अब हामीले कहाँ जाने, के गर्ने? अब बाहिर त हामीले पैसा हालिदिएको छैन विदेशतिर, नेपालकै अकाउन्टमा सबैजनाले पैसा मिलेर हालेका छौँ।
खानाको पैसा हालिदिन्छु दाइ भन्छ। अब उसले खानाको पैसा हालिदिएर के गर्ने, हाम्रो लागेको पैसा फर्काइदियोस् भन्छौँ हामीले। भन्छ भाइ हाम्रो अरू केही पनि भएन, ठिक छ भिसा तिमीले दिन सकेन, उडाउन सकेन, हाम्रो पैसा त वापस गर भनेर भनिरहेको छौँ। मैले कम्पनीको कुरा गर्छु, एम्बेसीमा जान्छु दाइ आज भनेर भन्छ।
अब हामीले दाइ हुन्न हाल्दैन भन्दाखेरि नि हुन्छ, काम ग्यारेन्टी हुन्छ, ब्याजसित दिन्छु मैले पैसा भन्नुभएको।
तपाईँलाई ब्याजसहित फिर्ता गर्छु भनेर कसले भन्यो? रामबहादुर।
उयो रामु दाइले चाहिँ भन्नुभएको। अहिले घर आएको दिदीको फोन नि उठाउनुहुन्न, हाम्रो मात्र उठाउनुहुन्छ, अरू दिदीले फोन हान्ने बेला नि उठाउनुहुन्न फेरि।
रामु सुनारले विभिन्न व्यक्तिको QR code दिएर पैसा भुक्तानी गर्न लगाएका थिए। आकृति श्रेष्ठ, बमबहादुर विक, जङ्गबहादुर विक, मोहम्मद हुसेन अन्सारी लगायतको खातामा पैसा जम्मा गर्न लगाइएको थियो। उनीहरू को हुन् भनेर सोद्धा रामु सुनारले आफूले पनि नचिन्ने र एजेन्टले भनेअनुसार आफूले QR code मात्रै दिएको बताउने गर्थे। साउदीमै रहेका रामु सुनारले रकम फिर्ताका लागि आफू पाकिस्तानी एजेन्ट खलिद कार्यरत कम्पनी र साउदी स्थित नेपाली दूतावासमा धाउने बताउने गरेका छन्। तर काम नभए ब्याजसहित फिर्ता दिन्छु भनेका रामु पन्छिन खोजिरहेका छन्। उनकै विश्वासमा परेर ठगीमा पर्नेमा अधिकांश युवा गुल्मीको तमघासका छन्। प्रति व्यक्ति 2 लाखदेखि 2,75,000 तिरेका 50 जनाको करिब 1 करोड बढी रकम ठगी भएको देखिन्छ।
दर्शकहरू, रामु सुनारले अहिले आफूलाई पाकिस्तानी एजेन्टले झुक्क्याएको भन्ने किसिमको दावी गरिरहेका छन्। मैले पैसा लिएको छैन, सबै त्यो पैसा पाकिस्तानी एजेन्टलाई बुझाए, उसले बदमासी गर्यो भनेर आफू पन्छिने कोसिस गरिरहेका छन्। हामीले पनि सम्पर्क गर्ने प्रयास गरेका थियौँ रामु सुनारलाई, तर सम्पर्क हुन सकेको छैन। खैर, यसै रिपोर्ट मार्फत हामी भन्न चाहन्छौँ कि यी पीडितहरूको पैसा जस्ताको त्यस्तै फिर्ता होस्। यस विषयलाई हामी फेरि फलोअप गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। शैक्षिक सामग्री वितरणको निहु पारेर विद्यालयमा धर्म प्रचार गर्न पुगेका एक इसाई पास्टर जन्मजय भट्टराईलाई प्रहरीले पक्राउ गरेको छ। कैलालीको लम्की चुहामा रहेको शहीद स्मृति माविमा पास्टर भट्टराईले धर्म परिवर्तनका लागि विद्यार्थीलाई प्रेरित गरिरहेको भिडियो सार्वजनिक भएको थियो। भिडियो सार्वजनिक भए लगत्तै घटनाबारे आम चासो उत्पन्न भएपछि परेको जाहेरी बमोजिम प्रहरीले पास्टर भट्टराईलाई नियन्त्रणमा लिएको जनाएको छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कैलालीको लम्कीचुवा नगरपालिका फेरि विवादमा आएको छ। अक्सर जनप्रतिनिधिका काम र कार्यशैलीले विवादमा आउने यो नगरपालिका अहिले इसाईहरूले विद्यालयलाई आधार बनाई खुलियाम इसाई धर्मको प्रचार गरेको विषयले लम्कीचुवा नगरपालिका फेरि विवादमा तानिएको छ। पुस 3 गते लम्कीचुवा नगरपालिका वडा नम्बर 1 पूर्व लम्कीमा रहेको शहीद स्मृति माध्यमिक विद्यालयमा झोला वितरण गर्ने नाममा बाइबल र येशूको प्रचार गरिएको हो। लम्कीका इसाई पास्टरहरूले लम्कीचुवा नगरपालिका र मोहनियाल गाउँपालिकाका 10वटा सामुदायिक विद्यालयमा शैक्षिक सामग्री वितरण गर्ने नाममा इसाई धर्मको प्रचार गरेको देखिन्छ। शहीद स्मृति माध्यमिक विद्यालयमा 30 थान झोला र 30 थान लुगा वितरण गर्ने नाममा स्थानीय पास्टर जन्मजय भट्टराईले बाइबल र येशूको प्रचार गरेका छन्। कलिला बालबालिकाहरूलाई विद्यालयको चौरमा राखेर गैर इसाई विद्यार्थीलाई इसाई धर्मतर्फ आकर्षित गर्ने गरी भाषण गरेका थिए।
हामी ख्रिस्टको जीवनशैली अपनाउने, ख्रिस्टको सिद्धान्तलाई अपनाउने, हामी क्रिस्चियनवादी हौँ।
यस क्षेत्रका इसाईहरूले लम्की क्षेत्रमा हिन्दू बालबालिकाहरूलाई आफ्नो धर्ममा तान्ने अभियान चलाउँदै आएको प्रति लम्कीका स्थानीयहरूले विरोध जनाएका छन्। इसाईहरूले शैक्षिक सामग्री वितरणका नाममा उद्देश्य विपरीतका क्रियाकलाप गर्नुलाई स्थानीयले ठिक मानेका छैनन्।
क्रिस्चियन बन्नका लागि विद्यालयहरूमा गएर बालबालिकाहरूलाई धर्मको प्रचार गर्ने र बालबालिकाको माध्यमद्वारा त्यो धर्मको कुरालाई घरसम्म पुर्याएर घरका अभिभावकहरूलाई पनि क्रिस्चियन धर्मप्रति आकर्षित गराउने किसिमको जुन एउटा काम भइराखेको छ, यो सामान्यतया शोभनीय कुरा होइन।
विद्यालयलाई धर्म परिवर्तन र प्रचारको स्थानको रूपमा दुरुपयोग गरिएकोमा विद्यालयका पदाधिकारीले समेत असन्तुष्टि प्रकट गरेका छन्।
विद्यालयलाई विवादमा ल्याउने चाहिँ भन्न राम्रो बुझाइ होइन।
धर्म चाहिँ स्वतन्त्र छन्, सबै धर्म समान हुन्। तर विद्यालयमा गएर चाहिँ एउटा प्रशिक्षण दिने प्रशिक्षण तरिकाले जुन कार्यक्रम गरियो त्यो शहीद स्मृतिमा त्यो सरासर गलत हो।
इसाई धर्म प्रचारकहरूले गरेको कार्यप्रति लम्केचुवा नगरपालिकाको शिक्षा शाखाको ध्यानाकर्षण गराइएको छ। शाखाले विद्यालयसँग यसबारे लिखित जवाफ मागेको लम्केचुवाका शिक्षा अधिकृतले जानकारी दिए।
मैले अहिले मौखिक रूपमा भनिसकेपछि लिखित रूपमा उहाँहरूले केही समयभित्र अर्थात् भोलिसम्म लिखित रूपमा जानकारी गराउँछु, तपाईँहरूलाई के भएको भन्ने सन्दर्भमा उहाँहरूले भर्खरै जानकारी गराएर भर्खरै बिदा हुनुभएको छ। उहाँहरूसँग पनि मौखिक रूपमा स्पष्टीकरण लिइसके, लिखित रूपमा भोलि 24 घन्टाभित्र उहाँहरूले दिने भन्ने कुरा भएको छ।
विद्यालयमा धर्म प्रचार गर्न पुगेका पास्टर जन्मजय भट्टराईलाई इलाका प्रहरी कार्यालय लम्कीले पक्राउ गरिसकेको छ।
दर्शकहरू, यो अत्यन्त गम्भीर विषय हो। हामीले यो रिपोर्ट कुनै धर्मप्रति लक्षित गरेर बनाएको रिपोर्ट होइन, प्रस्तुत गरेको रिपोर्ट होइन। विद्यालय जस्तो क्षेत्रमा धर्मको प्रचार गरिन्छ भने, कुनै पनि धर्मको यसरी प्रचार गरिन्छ भने त्यो आफैमा गलत कार्य हो र गलत भएकै हिसाबले यो गलत भयो भनेर अहिले प्रहरीले यी पास्टरलाई नियन्त्रणमा समेत लिएको अवस्था छ। यो अत्यन्त गम्भीर विषय हो, गलत विषय हो र यस्ता विषयमा हाम्रो निगरानी रहिरहन्छ। कुनै धर्मप्रति लक्षित होइन, कसै कुनै धर्मप्रति वैरभाव राखेर पूर्वाग्रही भएर पनि होइन, यसलाई स्पष्ट पार्न चाहन्छौँ। तर जे भएको छ यो गलत भएको छ। विद्यालयमा धर्म प्रचार गर्ने कार्य जुन भएको छ यो अत्यन्त गलत भएको छ र यस विषयलाई प्रहरीले अब अनुसन्धानको विषय बनाएको छ, नियन्त्रणमा लिएको छ पास्टरलाई र थप विषयहरू के कस्ता विषयहरू घटनाक्रमहरू विकसित हुन्छन् त्यसबारे पनि दर्शकहरूलाई जानकारी पक्कै गराउला। यति बेला कार्यक्रमको अन्तिममा छौँ हामी। कोही दर्शक आउनुभएको छ भिडियो सम्पर्कमा, उहाँको समस्या छोटोमा सुनिहाल्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
हजुर, म कुवेतदेखि हो।
हजुर, कुवेतबाट। के समस्या पर्नुभयो तपाईँ? के का लागि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो?
कुवेतदेखि सर, म बिरामी भएको छु। एजेन्टले मलाई नेपाल झिकाइदियो भन्दा 2 लाख रुपियाँ मागिरहेछ। अफिसमा तँलाई मारिदिन्छु भनेर धम्की दिन्छ।
कति पैसा माग्यो भन्नुभयो? तपाईँलाई पुर्याउने मान्छेको नाम भन्नुहोस् त, एजेन्टको नाम भन्नुहोस् त। सुन्दै हुनुहुन्छ?
म इन्डियादेखि बिरामी भइआएको थिएँ अनि म जान्न भनेको तपाईँले समस्या पर्दैन, जसरी भने मैले समस्या हल गरिदिन्छु भनी पठायो। अहिले पैसा माग्छ।
ठिक छ, कसले पुर्याएको नाम भन्नुहोस् न, एजेन्टको नाम भन्नुहोस् त।
हजुर।
एजेन्टको नाम भन्नुहोस् न।
सेरजङ कसेर।
ए, सिजन कसेरा। अनि यी व्यक्तिको घर कहाँ हो त नेपालमा?
मेरो घर
यी एजेन्टको घर
एजेन्टको घर तैको पहाडी घर, अहिले कोलपुर काठमाडौँ बस्छ।
कोहलपुर। अनि कसरी पुग्नुभयो, कति समय भयो तपाईँ त्यहाँ जानुभएको?
म भएको 1 महिना भयो सर।
एक महिना भयो। अनि तपाईँलाई के भनेर फकाएर लगेर गयो त? किनभने त्यहाँ त जान पाइँदैन नि, गैर कानुनी हो, सरकारले नजानु भनेको छ, बन्देज लगाएको छ।
म त तपाईँलाई राम्रो काम लगाइदिन्छु, पैसा लाग्दैन भनेर पठाएको, बिरामी छु जान्न भन्दा भन्दै समस्या आउँदैन भने।
ए, तपाईँ यहाँ नेपालबाट जाँदादेखि नै बिरामी हुनुहुन्थ्यो?
हजुर।
नेपालबाट यहाँबाट जाँदाखेरि नै बिरामी हुनुहुन्थ्यो, पहिल्यै बिरामी हुनुहुन्थ्यो कि अथवा त्यहाँ काम गर्दै गर्दा बिरामी पर्नुभयो?
हजुर, म नेपालबाटै आज टिकट छ अनि भोलि टिकट छ भने आज बिरामी भएँ। म यत्रो औषधि लगाएको छु, काम लाउँदैन, म जाँदै जाँदिनँ भनेर तपाईँलाई समस्या आउँदैन, मैले जे गरेँ म भनी पठाएको।
अनि तपाईँलाई भएको चाहिँ के छ?
अनि यहाँ आएँ, बिरामी भयो, काम गर्न सकिनँ अनि घर पठाइदियो भनेको पठाउँदिनँ, 2 लाख रुपियाँ माग्छ।
अनि भएको चाहिँ के छ भन्नुहोस् त, के बिरामी पर्नुभयो तपाईँ?
मेरो दुईटा मृगौलामा समस्या छ सर। 20 दिनको औषधि दिए टाइममा खाना छैन सबै त्यस्तो।
दुईवटै मृगौलामा समस्या छ भन्नुभयो,
हजुर, मृगौलामा समस्या छ।
अनि त्यति गम्भीर बिरामी हुँदाहुँदै पनि तपाईँ किन जानुभएको त अनि विदेशमा?
म जान्न भने सर, मैले जाँदै जाँदिनँ भन्दा तपाईँलाई म लगेर रेस्ट गराउँछु, सबै कुरा गराउँछु भन्यो, फगाएर पठायो। मलाई यस्तो हुन्छ भन्ने थाहै थिएन त।
अनि अहिले काम गर्न सकिरहनु भएको छैन? हस्, तपाईँको समस्या हामीले बुझ्यौँ। यी एजेन्टको नम्बर हामीलाई पठाइदिनु होला, सम्पर्क नम्बर पठाउनु होला। अनि तपाईँ कसरी त्यहाँ पुग्नुभयो भनेर पनि हाम्रो टिमले तपाईँलाई थप विवरण माग गर्नेछ। त्यो मागे बमोजिम तपाईँले जानकारी गराउनु होला र त्यस पछाडि हामी तपाईँलाई नेपाल ल्याउनको लागि सहयोग गर्नेछौँ। जान नहुने सबैभन्दा पहिले त तपाईँको आफ्नै गल्ती भयो, यही मार्फत म तपाईँलाई भन्न चाहन्छु, किनभने बिरामी हुनुहुन्थ्यो भने तपाईँ नजानुपर्ने हो र त्यसमाथि सरकारले
सर मलाई जसरी पनि झिकाउनु त तँलाई मारिदिन्छु भन्छ।
हस् केही पनि नमान्नुहोस्, तपाईँ हामीसँग जोडिसक्नु भएको छ। तपाईँलाई हामी त्यहाँबाट नेपाल ल्याउनको लागि कोसिस गर्छौँ। केही समय तपाईँले पर्खिनुपर्ने हुन्छ। एजेन्टको नम्बर चाहिँ हामीलाई पठाइदिनुहोस् है। हामी तपाईँसँग अहिले बिदा माग्छौँ। तपाईँलाई हामी सहयोग गर्ने कोसिस पक्कै पनि गर्छौँ। केही पनि नमान्नुहोला। जानेर अथवा अन्जानवश तपाईँ त्यहाँ पुग्नुभयो ठिकै छ, तर तपाईँलाई नेपाल ल्याउने दायित्व अब यो राज्यको हो अथवा राज्यले गरेन भने पनि त्यसका लागि हामी छौँ। तपाईँ केही पनि नमान्नुहोस्, हामी हाम्रो तर्फबाट पुरा कोसिस गर्नेछौँ।
हजुर।
अहिलेका लागि छुट्टिन्छौँ है त। बिरामी हुँदाहुँदै उहाँलाई चाहिँ नि कुनै दलालले फकाएर राम्रो हुन्छ, त्यहाँ उपचार पनि हुन्छ अथवा त्यहाँ आराम गर्न पनि पाइन्छ, काम पनि पाइन्छ, पैसा पनि कमाइन्छ भन्ने किसिमको प्रलोभन दिएर त्यहाँ लगियो। त्यस पछाडि अहिले काम गर्न सकिरहेको छैन। एजेन्टले घर फर्काइदियो भन्दा मारिदिन्छु, चुप्लाएर काम गर भन्ने खालको चाहिँ धम्की दिन्छ भन्ने किसिमको गुनासो उहाँले गर्नुभएको छ। यी एजेन्टलाई हामी यही मार्फत पनि भन्न चाहन्छौँ कि तपाईँले छिटोभन्दा छिटो नेपाल फर्काउने प्रक्रिया सुरु गर्नुहोला, अन्यथा हामी टेलिभिजन मार्फत तपाईँका विषयमा रिपोर्ट बजाएर जसरी हुन्छ सम्बन्धित निकायको ध्यानाकर्षण गराएर दबाब दिएर तपाईँलाई समेत कानुनी फन्दामा पारेर यी चेलीलाई नेपाल ल्याउनेछौँ। तपाईँले छिटोभन्दा छिटो प्रक्रिया पुरा गर्नुहोला। यिनलाई नेपाल ल्याउनको लागि हामी हाम्रो तर्फबाट गर्न सक्ने सहयोग पक्कै पनि गर्नेछौँ। र फेरि पनि भन्न चाहन्छौँ, हरेक नेपाली दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई पनि भन्न चाहन्छौँ, यसरी सरकारले बन्देज लगाएको, ब्यान गरेको मुलुकमा तपाईँहरू नजानुहोला। दलालको प्रलोभनमा परेर, आश्वासनमा परेर तपाईँहरू कहिले पनि यसरी नजानुहोला, किनभने अहिले देखिहाल्नुभयो, एउटा उदाहरण हो। यसरी आफूलाई नेपाल फर्काइदिनुहोस्, यहाँ त मलाई असुरक्षित भयो, मारिदिन्छु भन्छ भन्ने खालका धम्कीहरू सहेर आफ्नो उद्धारका लागि गुहार माग्नुपर्ने दिन नआओस्, हामी फेरि पनि सचेत गराउन चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा भए पनि आफ्ना समस्या राख्नको लागि यी माध्यममा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास हाम्रो निरन्तर छ। कार्यक्रम सीधा कुरा जनतासँगबाट आजका लागि म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।